घरमा पूजासुजा हुँदा पनि एउटा काम छ भनेर भाग्ने, त्यही भएर होला म अलिकति हुन्छ नि अलि नास्तिकतिर हुन थालेँ। म चाहिँ मम्मीलाई जहिले पनि टर्न गरिरहने क्या, के गर्यो भगवान्ले, हामीले यत्रो धेरै मम्मीले 4 बजी उठेर घन्टी बजा हिसाबले त हामीले त अम्बानी भइसक्नु पर्ने होइन। ठ्याक्क निस्किन लाग्थ्यो अनि त्यहाँबाट मैले सुनेँ, आयो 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 सुनेँ क्या, मैले त 3 चोटि सुनेँ क्या, अनि सबै ब्ल्याक आउट। अब कुरा के हुँदो रहेछ भने when you loss your blood निन्द्रा लाग्दो रहेछ क्या, त्यसलाई चाहिँ डेथ स्लिप भन्दो रहेछ होइन। त्यो जस्तो मिठो निन्द्रा, ओहो मजाक मजाकमा धेरै मान्छे आयो जस्तो। सबैको घरमा होइन अलार्म बज्दाखेरि केमा बज्छ, घडीमा, मोबाइलमा होइन। मेरो केसमा बज्छ थाहा छ, धुपको बास्ना, घन्टी, अनि त्यहाँबाट भजनबाट। मेरो मम्मीलाई 4 बजे उठेर भजन कीर्तन गर्ने एकदम पहिलेदेखिको बानी, जबकि म 4 बजे भर्खर सुतिरहेको हुन्छु सिरियसली होइन। त्यो भएर चाहिँ के हुन्थ्यो भने जतिखेर पनि मलाई टिङ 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 सुने कि मलाई यो मेरो अलार्म क्लक हो भन्ने जस्तो हुन्थ्यो क्या। अनि त्यही हुन्थ्यो। अनि घरमा पूजासुजा हुँदा पनि एउटा काम छ भनेर भाग्ने, बस्नै पर्छ भने बस्ने होइन, नत्र म नबस्ने क्या, त्यस्तो हुन्थ्यो। अनि त्यही भएर होला म अलिकति हुन्छ नि अलि नास्तिकतिर हुन थालेँ। अनि मेरो नेचरको कुरा गर्नु पर्दाखेरि चाहिँ झडङ्ग रिसाइहाल्ने अनि झगडा गर्नुपर्ने। अनि त्यहाँबाट त्यो के हुँदो रहेछ सबैको पर्सपेक्टिभ चाहिँ के थियो भने यसलाई कसले मारिदिन्छ कि त ड्रग खाएर हो वाला हुन्छ होइन भनेर भन्यो। अनि अलिकति मलाई अलि इगो पनि अलि इगोइस्टिक पनि छु जस्तो लाग्छ कि, अनि त्यही कुरा मेरो कानमा पऱ्यो क्या। अनि मलाई के लाग्यो भने अब एसएलसी पास अलिकति भएको थियो, अनि त्यो कुरा सुनेपछि ए मलाई त्यस्तो भन्ने भन्ने जस्तो भएर मैले के गरेँ, साइन्स पढ्थेँ। 11, 12 साइन्स, निस्टमा लैनचौर नजिकै थियो होइन, निस्टमा साइन्स पढेँ। अनि त्यो साइन्स पढ्दाखेरि 12मा के भन्छ सबैको बाइक है, अनि बाबालाई जिद्दी गरेर हुन्छ नि ए बाइक किन्दै कि किन्दै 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 भनेर मैले बाइक किनेँ। 18 दिनमा एक्सिडेन्ट भयो। 18 दिनमा एक्सिडेन्ट भयो। एक्सिडेन्ट भएर राइट खुट्टा भाँच्यो होइन। अनि फेरि अब पर्सेप्सन त्यही, ए ल ल यो मरेन चाहिँ ल ठिकै छ, अब खुट्टा भाँच्यो कहाँ पढ्छ र होइन, अब त्यो भन्यो। अनि फेरि मलाई ए मलाई फेरि यो भन्ने भन्ने जस्तो भयो। अनि म अब गर्छु इन्जिनियरिङ गरिदिन्छु म है, इन्जिनियरिङ गरिदिन्छु म, इन्जिनियरिङ गरेपछि भइहाल्छ नि भनेर म गएँ IT. त्यो छिमेकी एकजना दाइ हुनुहुन्छ अमेरिकामा IT पढेर धुन्दा नै पैसा छाप्या भनेर मलाई ल ठिकै छ साइडमा गएर अब एउटा कलेज छ पढ नि त भनेर IT engineering भनेर एनसिआइटीमा पढेँ म। अब इन्ट्रेस्टले त पढाएँ होइन, इगोले पढायो, आउँदैन केही पनि। थर्ड सेमेस्टरसम्म पढेँ, अब त्यति साह्रो आएन। अनि हाम्रो कलेजमा चाहिँ के भयो भने पहिला सुरु चाहिँ हाम्रो कलेजमा चाहिँ माइक्रोसफ्टको एउटा प्रोग्राम आयो क्या। अनि त्यहाँ त्यो भन्दा भन्दै होइन माइक्रोसफ्टको त्यो भनिरहेको बेलामा हजारवटा प्रोग्राम भयो है। अनि त्यहाँबाट चाहिँ यतिजना स्टुडेन्टले ग्रान्ट पायो, पैसा पायो यस्तो भन्छ। अनि मलाई यस्तो गरेर चाहिँ म 1.5 इयर भइसक्यो पढेको होइन, मलाई त थाहै छैन है। अनि मलाई झन् रिस उठ्न थाल्यो क्या, अब म इगोइस्टिक अब हिरो। अनि त्यो भएर चाहिँ म के गरेँ, ल अब माइक्रोसफ्टको उसमा जाने कम्प्लेन गर्ने भनेर कम्प्लेन गर्न गएँ म। अनि त्यहाँनिर कम्प्लेन गर्दा गर्दै मी बिङ मी अब हुँदा हुँदै के भने ल ठिकै छ माइक्रोसफ्टले यो इयर पनि छान्दैछ, तपाईँ भइदिनुहोस्, तपाईँ गरिदिनुहोस् न त भनेर भने क्या मलाई। अनि फेरि ए मलाई च्यालेन्ज गर्ने भन्ने जस्तो भयो। अनि म फेरि रिसाउँदै गएर होइन त्यो कलेजको प्रिन्सिपललाई क्या, सर अब यो माइक्रोसफ्टको यस्तो यस्तो हुँदो रहेछ भनेर। हाम्रो प्रिन्सिपल फेरि कुल है, जा न त जा, निरञ्जन खकुरेल भन्नुहुन्थ्यो, जा तँलाई कलेजले हेल्प गर्ने भनेर रेकमेन्डेसन लेखिदिन्छु, लेखिदिउँलाई जा भनेर भन्नुभयो क्या। ल ठिक छ भनेर रेकमेन्डेसन लेखिदिनु भयो। अनि रेकमेन्डेसन लेखेर म गएँ, म माइक्रोसफ्ट स्टुडेन्ट पार्टनर भएँ होइन। अलिअलि मान्छेले चिन्न थाले यताउता होइन। अनि मधु गेट्स मधु गेट्स भनेर जिस्काउने क्या। अनि त्यो विन्डोजको की दिनुपर्छ नि, त्यो धेरैजना मान्छे बोल्न आउँथ्यो, चिन्थ्यो क्या मलाई। अनि त्यो चिन्न थालेँ। अनि त्यसपछि के भयो भने माइक्रोसफ्टको एउटा बिगेस्ट चाहिँ सफ्टवेयर कम्पिटिसन हुन्छ भने क्या, त्यसो इमेजिन कप भनेर। अनि त्यो चाहिँ त्यसको क्राइटेरिया चाहिँ के भने जित्यो भने चाहिँ अमेरिका लगेर बिल गेट्स भेटाउने अनि पैसा पनि दिने भने क्या। अरे वाह भन्यो मलाई अब यो जित्नु छ। म गएँ कहाँ, मेरो खगरे सरकार, सर यो यस्तो यस्तो प्रोग्राम हुने रहेछ, के भन्छ, जा न त, फ्याकल्टी दिदिउँला तँलाई हेल्प गरिदिइहाल्छ, जा जितेर आइज भन्ने जस्तो भयो।
ल ठिक छ भनेर भयो होइन। अनि त्यो हुँदा हुँदै पनि के भयो भने म चाहिँ मम्मीलाई जहिले पनि टर्न गरिरहने क्या, के गर्यो भगवान्ले, हामीले यत्रो धेरै मम्मीले 4 बजी उठेर घन्टी बजा हिसाबले त हामीले त अम्बानी भइसक्नु पर्ने होइन, केही पनि भएको छैन होइन, के हो केही हुँदैन यो भगवान् सगवान्ले भनेर आफैले गर्ने हो भनेर सबै कुरा सर्टेड आउट हुँदै थियो नि त। अनि के भयो भने इमेजिन कप ह्यापन्ड। अनि त्यहाँबाट म इमेजिन कपमा फर्स्ट चाहिँ भइनँ, रनर अप भएँ। अब लकी थिङ चाहिँ के थियो, अनि लकी थिङ चाहिँ के थियो भने त्यहीँ गेस्टमा चाहिँ हाम्रो पिच मन परेर चाहिँ उहाँले के अफर गर्नुभयो भने ल ठिकै छ तपाईँहरूलाई अमेरिका लगेर ट्रेन गर्ने, अनि त्यहाँबाट ड्रोन टेक्नोलोजी भर्खर भर्खर आइरहेको थियो, अनि त्यो ड्रोन टेक्नोलोजीमा चाहिँ ट्रेन गर्ने, तर 7 जना भन्नुभयो क्या। जित्यो हामी 3 जना होइन, अब 4 जना प्लान्ट गर्नुपर्ने भयो। अनि ल ठिकै छ अब के गर्ने भनेर हामी 3 जना डिस्कस गऱ्यौँ, 4 जना फाइनलाइज भयो। शनिबार हाम्रो प्रोग्राम थियो, ल ठिकै छ के गर्ने त भने अब 4 जनाले त ब्रिफ गर्नु पऱ्यो। अनि फोन गर्दाखेरि भने म त बसन्तपुरमा चिया खाँदै गरौँ न है भन्यो क्या। ल ठिकै छ हुन्छ भइहाल्छ नि भनेर। अनि मम्मीलाई फेरि म फ्लेक्स गर्न गएँ, देख्छौ अब मै त हो नि आफैले गरे आफैले गरे, अब म अमेरिका जाने, पैसा कमाउने, 40-60को कम्पनी होइन, ल छोरो खतरा हुने, मिलियनियर हुने भयो वाला साउन्ड होइन। मम्मीले जहिले पनि एउटा कुरा चाहिँ के भने ए म मान्छु त मेरो अगाडि त अवहेलना नगर्दै नि त ल भनेर भनेर। अनि हाम्रो घरमा के चलन छ भने हामी बाहिर जानुभन्दा अगाडि चाहिँ साईबाबाको विभूति लगाएर जान्छौँ क्या होइन। त्यो गर्दाखेरि विभूति लगाइदिने, त्यहाँ लगाउने मन बुझाउने, बाहिर गएर पुस्ने क्या, जिस्काउने क्या होइन, ए के मान्ने हो त भन्ने क्या होइन। त्यो तिनीहरू थियो, मेरो 2 जना चोर साथीहरू यहीँ बसिरहेको थियो स्कुलदेखि देखेको होइन, यिनीहरू पनि थियो क्या जिस्काउने होइन, मानिस त सर त भनेर क्या। यिनीहरू 2 जना मेरो त्यो हुन्छ नि फर्स्टमा तिम्रो नाम के हो भन्ने साथीहरू आज भर्खर आयो, खुट्टा ढोक्नु पऱ्यो अर्को छ, नेभर माइन्ड। अनि त्यो भयो। अनि त्यस्तो भएर जिस्कायो क्या। अनि मम्मीले चाहिँ ठ्याक्क त्यो जाने बेलामा क्या विभूति लगाएर ल विजय भव भनेर मैले फेरि फ्लेक्स गर्ने मौका पाएँ। ए भगवान्ले केही गर्ने होइन, मैले हो गरेको, देख्छौ देख्छौ के भयो त भनेर भने ल ठिक छ भनेर म गएँ। अनि त्यहाँबाट हामी गयौँ कुमारी घरको पछाडिपट्टि चिया खानाले, त्यहाँ मिठो चिया पाउँथ्यो। अनि हामी खाइरहेको थियौँ, उ गरिरहेको थियौँ। अनि त्यहाँबाट त्यति बेला चाहिँ 3 जना फिमेल्सहरू क्या आहा गरेर उ गरेर हुन्छ नि हल्ला गरेर आयो क्या। अनि हामी अब जोसको बेलामा होइन जिस्काइरहेछ, तल हेरिरहेछ तल हेरिरहेछ, अनि उताबाट पनि रियाक्सन आयो जस्तो, अब जोसै त हो होइन, रियाक्सन आइरहेछ यताउता भनेर डिस्कस भइरहेको थियो। 4 जना पहिले निस्क्यो, हामी 3 जना बसिरहेको थियो। अनि त्यो डिस्कस हुँदा हुँदै हेराएर भयो, अब हल्ला सल्लाह यताउता हुन थाल्यो। अनि वेटर आएर चाहिँ मलाई तपाईँ के लिनुहुन्छ भनेर घडी हेरेँ क्या। अनि मलाई कस्तो रिस उठ्यो क्या, यसकोमा एक कप चिया खाएर बस्यो धेरै भने जाउँ भनेर भने क्या। अनि त्यस पछाडि ठ्याक्क लाएर हामी जाँदै थियौँ होइन, अनि साथी एउटाले बिल पे गर्दै थियो, भर्याङ थियो होइन, अनि म बिचमा थिएँ। अनि ठ्याक्क निस्किन लाग्थ्यो, अनि त्यहाँबाट मैले सुनेँ आयो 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 सुनेँ क्या, मैले त 3 चोटि सुनेँ क्या। अनि सबै ब्ल्याक आउट है। त्यो दिन थियो 2072 साल वैशाख 12 गते शनिबार 11:54 आएको भूकम्प। त्यो भूकम्पले मेरो कुमारी घरको ठुलो मन्दिरले मलाई किचिसक्यो होइन, अल डार्क भइसक्यो, अल डार्क भइसक्यो। मेरो नाक चाहिँ भूकम्प त्यो धुलोमा चाहिँ गाडिरहेछ क्या, अनि सास फेर्दाखेरि धुलो आइरहेछ क्या, अनि धुलो आइरहेको थियो। अनि त्यसपछि मलाई चाहिँ के भयो भने अब ल है, अब चल्नु हुँदैन, चल्नु हुँदैन, अब चाहिँ गाह्रो हुन्छ है केही कुराले घोच्यो भने भनेर। अनि हातको यति पार्टमा मात्र विन्ड फिल भइरहेको थियो क्या, that means मलाई सबै पुरिसक्यो क्या। अनि पछाडिबाट आवाज आयो क्या, जो साथी बिल पे गर्दैछु उसको चाहिँ आधी मात्र पुर्याएर रहेछ क्या, रेमन थियो मेरो साथीको नाम। अनि उसले चाहिँ मधु मधु तिमीलाई किचिसक्यो, तिमीलाई किचिसक्यो, त्यो चिन्ता नगर, निकाल्दै हुनुहुन्छ निकाल्दै हुनुहुन्छ भने क्या। अनि म साइलेन्टली बसिरहेको छु गरेर चाहिँ मलाई त त्यो सेन्समा आउने टाइम लाग्यो क्या, ल अँध्यारो अँध्यारो भइसक्यो नि त। अनि सबै निकालेपछि टाउकोमा यस्तो भारी कुरा भए जस्तो भयो क्या। अनि म टाउकोमा यस्तो छाम्न लागेको, त्यो चाहिँ के भएछ भने त्यो मन्दिरको गजुर, त्यो 3टा काठ हुन्छ नि, त्यो गजुरसहित त्यहाँ यहाँ गाड्या रहेछ क्या। अनि त्यो पुरै फिल गरिरहेको छु क्या म। अनि पछाडिबाट फेरि आवाज आयो, हामीले निकाल्यो भने दुख्छ बाबु, यो आफै निकाल आफै निकाल भने क्या। अनि यस्तो निकाल्दाखेरि क्वाक आवाज आयो होइन, पछाडिबाट त्यो पसिना चुइया जस्तो चुयो क्या, त्यो ब्लड थियो होला सायद होइन। अनि पछि के भयो भने मलाई त्यहीँबाट उठाएर चाहिँ त्यही रेस्टुरेन्टको रिसेप्सनमा राखिरहेछन्। अब कुरा के हुँदो रहेछ भने when you loss your blood निन्द्रा लाग्दो रहेछ क्या, त्यसलाई चाहिँ डेथ स्लिप भन्दो रहेछ होइन। त्यो जस्तो मिठो निन्द्रा अहिलेसम्म साँच्चै सिरियसली it's यत्रो मिठो निन्द्रा सधैँको लागि सुत्न लाग्यो होला, अब नेभर माइन्ड। त्यो चाहिँ मिठो निद्रा क्या। अनि त्यसपछि त्यो निद्रा भइरहेछ, म हुन्छ नि त्यो ब्ल्याकआउट हुने, त्यो आँखा बन्द हुने हुने भइरहेछ। अनि त्यो मुभीमा देखाएको जस्तै हुँदो रहेछ क्या, ट्याँ गर्ने एउटा आवाज आइरहने क्या, त्यो मैले गरेर। अनि स्लो भइरहेछ क्या कराएको पनि। अनि मेरो सेन्स आउट पुरै ऊ यस्तो भइरहेछ होइन। अनि म हराउँदैछ क्या मेरो सेन्स। अनि बडीले चाहिँ के भनेछ, म सुत। अनि एक प्रकारको फ्रस्ट्रेसन भइरहेछ क्या, किनभने म मम्मीलाई जहिले पनि जसलाई पनि भन्दाखेरि हुन्छ नि रिसाइहाल्ने, झगडा गरिहाल्ने। अनि एकजनाले माऱ्यो भने मलाई मार्न आयो भने दुईजनालाई त म मारिदिन्छु भन्ने मान्छे क्या। तर म अहिले उठ्न सकिरहेको छैन क्या, त्यो फ्रस्ट्रेसनले ग्राब हानिरहेको छ क्या मलाई। ल अब यो म के गर्ने होइन, यस्तो भइरहेछ, मेरो सेन्स आउट भइरहेछ। अनि तपाईँहरूले त्यो सपनाबाट झसाङ्ग उठ्दाखेरि हुन्छ नि त्यो ग्लिच चिर्रवाला, चडाङ्ग थप्पड हाने क्या मलाई। म एकछिन ल भन्नुभयो क्या एकछिन होइन। अनि म त्यति बेला पनि मेरो इगो चाहिँ त्यति बेला पनि छ क्या, यसले मलाई म सध्य भएको बेलामा पिटेको भएँ भन्ने भइरहेछ क्या मलाई होइन। अनि अगाडिबाट उहाँले आएर ए बाबु ए बाबु किन किन सुतेको, यस्तो बेलामा सुत्यो भने त सुत्या सुतै हुन्छ, कहाँ सुतेको भन्नुभयो क्या। अनि त्यो गइरहेछ, फेरि मेरो सेन्स पनि बेला बेलामा गइरहेछ क्या। अनि त्यहाँबाट उहाँ पानी लिन जानुभयो। अनि त्यस पछाडि म यस्तो सेन्स गरेर बसिरहेको छु होइन। अनि त्यो पछि गर्दाखेरि चाहिँ 1 2 3 मेरो अगाडि 3जनाको फिमेलको लास भनौँ पल्टिरहेको थियो होइन। उहाँहरू चाहिँ अघिसम्म बोलिरहनु भएको थियो, उहाँहरू हुनुहुन्थ्यो, अघिसम्म जति बोलिरहनु भएको थियो लाइभली हुनुभएको थियो, अहिले लाइफलेस हुनुहुन्थ्यो क्या होइन। अनि 3जना मध्ये एकजना चाहिँ अलिक नजिक हुनुहुन्थ्यो। अनि मैले चाहिँ दिदी दिदी भने याद आउँछ क्या, बोल्नु भएन, I think they didn't make it. अनि उहाँ पानी लिएर आउनुभयो क्या, अनि पानी दिनुभयो, अनि पानी खाएँ। अनि पानी खाँदाखेरि चाहिँ मेरो वे ब्याक एक्सिडेन्ट हुँदाखेरि चाहिँ के भएको थियो भने बोन भाँचे पनि चल्छ, तर के हुन्छ भने धेरै चलेर चाहिँ बोन फ्रेगमेन्ट्सले चाहिँ नर्भ काटिन्छ। अनि त्यो नर्भ काटिसके पछाडि चाहिँ खुट्टाहरू काट्नुपर्ने हुन्छ भनेर मलाई त्यो याद, त्यो स्ट्राइक गरेँ क्या। अनि त्यो स्ट्राइक गरिसके पछाडि मैले चाहिँ के गरेँ भने त्यो दाइ त्यो अगाडिको काठहरू ल्याएर मेरो खुट्टा सिधा बनाएर बाँधिदिनु न भने उहाँले के भन्नु, अब त्यो केओसको बेलामा है उहाँले ल्याएर बाँधिदिनु भयो, उहाँ जानुभयो है। अनि त्यस पछाडि फेरि फेरि त्यही फेज क्या, म हेल्पलेस फिल गरिरहेको छु, मलाई फ्रस्ट्रेसन पनि भइरहेछ होइन, म हिँड्न सक्दिनँ, अब म यहाँ मलाई किच्यो भने नि म भाग्न सक्दिनँ भन्ने फ्रस्ट्रेसन भइरहेछ। अनि फरेनर एकजना आउनुभयो क्या, अनि can you walk, can you walk भन्ने सोध्नुभयो क्या। अनि त्यो can you walk भन्दाखेरि मैले नट गरेँ भने जस्तो भयो। अनि उहाँ पनि आत्तिनु भयो, ब्लड डोनेसन प्रोग्राम भइरहेको थियो त्यताको चाहिँ, उहाँ चाहिँ भलिन्टियर हुनुहुन्थ्यो होला सायद। अनि उहाँले चाहिँ के भने म यस्तो गरिरहेको थिएँ, साइडमा मैले नेपालको झन्डा देखेँ क्या, अलिक ठुलोवाला। अनि त्यो चाहिँ मैले ल क्यारी मी अन that भन्ने याद आउँछ क्या मलाई। अनि उहाँले झन्डा बिछाउनु भयो, अनि ब्रोकन नेपालीमा के आउनुहोस् आउनुहोस् मान्छे यहाँ मान्छे मान्छे भनेर भन्नुभयो, दुई तिनजना मान्छे लिएर आउनुभयो। अनि त्यस पछाडि मलाई झन्डामा उछालेर बाहिर लिएर जानुभयो। बाहिर राख्नुभयो कहाँनिर भने तपाईँले बसन्तपुरमा याद गर्नुभएको छ कि छैन, दुईवटा मूर्ति झ्यालबाट हेरिरहेको छ, शिव पार्वतीले झ्यालबाट हेरेको भन्छ होइन। अनि त्यहाँ म सुतिरहेको छु क्या। अनि मलाई के रिस उठिरहेको छ भने भगवान्ले मलाई टन्ट गरे जस्तो लागिरहेको छ क्या होइन। ल यस्तो गरेर ल देखिस्, खुब हिरो भन्थ्यो, औकात देखिस् भने जस्तो भइरहेछ क्या। अनि त्यो भन्दाखेरि पनि म हुन्छ नि फ्रस्ट्रेसन पनि भइरहेछ, अब गर्न सक्ने केही होइन भन्ने जस्तो भएछ। अनि साइरन बज्न थाल्यो क्या, पुलिसको भ्यान आयो। पुलिसको भ्यान आइसकेपछि मेरो खुट्टा यस्तो सिभियरली भाँचिसकेको थियो कि जहाँ लग्दा पनि लगिसक्नु जाने क्या, त्यो बोनले सपोर्ट गर्ने हो। अनि त्यस पछाडि त्यो चाहिँ के भयो भने जिपभित्र राख्न पोसिबल भएन, फ्ल्यापमै राखेर मलाई वीर हस्पिटलतिर लग्नुभयो। अब वीर हस्पिटलमा यति धेरै क्याजुअलिटी भइसकेको थियो कि भित्र राख्ने ठाउँ थिएन, मलाई रोडमै राखेर उहाँहरू अरू रेस्क्युमा लाग्नुभयो क्या। अब फेरि मलाई त्यही फ्रस्ट्रेसन, त्यही ब्ल्याकआउट, त्यही भइरहेछ, ट्याँ आवाज आइरहेछ होइन। अब म चाहिँ हुन्छ नि अब के गर्ने त भन्ने जस्तो भइरहेछ क्या। अनि त्यतिकैमा चाहिँ हुन्छ नि त्यो मलाई त्यो यस्तो काँधमा के मधु भनेर ट्याप गरेँ क्या एकजनाले। अनि त्यहाँबाट म हेर्छु होइन, त्यो सुतिरहेको छु, म हेर्दाखेरि त मेरो त्यो स्वरूप भन्ने साथी थियो क्या, कलेजमा म उसँग दुईचोटि बोले होला, त्यो पनि किजको लागि, त्यो माइक्रोसफ्टमा हुँदाखेरि की देऊ न भनेर बोलेको होला होइन। उसले मलाई चिन्यो क्या। कसरी चिन्यो भन्दाखेरि यो टुप्पीले चिन्यो क्या, किनभने मैले यो एउटा स्टार वारको क्यारेक्टरबाट इन्सपायर भएर गएको, हजामले यस्तो बनाइदियो आफ्नो ठाउँमा हो होइन। अनि यो यस्तो भएर चाहिँ मलाई यो टुप्पीले चाहिँ चिन्यो क्या, यो टुप्पी मलाई एकदम लक्की छ क्या, किनभने डिजास्टरमा चाहिँ सबै धुलो पिठो हुन्छ नि त, अनि त्यो एउटा मेल फिमेल कोही पनि चिन्दैन अरे क्या, त्यसले चाहिँ मलाई चिन्यो। अनि उसले चिनेपछि म मेरो अल्फा सल्फा बालमा म रोएँ होइन, म रोएर मलाई स्वरूप यार मेरो त पुरै खुट्टा भाँचिसक्यो, चुँडिसक्यो होला, लिएर जाउँ मलाई हस्पिटल लिएर जाउँ भने क्या। अनि हस्पिटल लिएर जाउँ भने अनि उसले नआत्यो म त नआत्यो, म हस्पिटल जान्छु हस्पिटल जान्छु भने वीर हस्पिटलभित्र गयो, बाहिर आएर यहाँ धेरै मरिसक्यो, म तिमीलाई टिचिङ लान्छु भन्यो। अनि उसले जबरजस्ती माइक्रो रोकेर, अनि अब माइक्रोमा त हाल्न पोसिबल छैन, स्ट्रेचरै भित्र घुसाएर त्यो सिटमा माथि स्ट्रेचर राखेर मलाई लगिरहेछ। अनि हामी जाँदैछौँ, मलाई त्यो के याद छ भने म हल्लिरहेको छु, अनि त्यो स्वरूपलाई मैले, स्वरूप मेरो खुट्टा छ नि, अब कस्तो हुन्छ नि एक्सेसिभ कमजोर भएपछि उठ्न सक्दैन क्या मान्छे। अनि त्यो मेरो खुट्टा छ नि भन्यो, उसले मेरो खुट्टातिर हेऱ्यो, 5 सेकेन्ड पज लियो, अनि एकछिनमा छ छ भने क्या। पछि चाहिँ उसले के भनेको थियो, हड्डी देखिरहेको थिएँ म त, अब छ भन्ने कि छैन भन्ने खुट्टा भन्ने भनिरहेको थिएँ क्या। त्यो लेभलको इन्जुरी भइरहेको थियो। अनि त्यस पछाडि ठ्याक्क लाएर मैले त्यो टिचिङमा गएँ। अनि टिचिङमा गएर स्ट्रेचर मलाई लग्दै थियो, मैले एकजनाको खुट्टा समातेँ क्या, मैले हेल्प मी भने जस्तो लाग्छ होइन, त्यो हेल्प मी भनेर यस्तो गर्दाखेरि उसले पनि म त के भयो तिमीलाई भने क्या। त्यो डक्टर मैले चिनेको डक्टर परेँ क्या। त्यो डक्टर चाहिँ मेरो छिमेकी साथी प्रतीक पाण्डे है, उसको दाइले चाहिँ एमडीमा चाहिँ नाम निकालेर टिचिङमा आउनुभएको थियो। अनि म जिस्किरहने, अनि घरमा गएर चाहिँ अब औषधि लिन पनि जानु परेन, टिकट नकाट्ने तपाईँसँग काट्ने भन्दाखेरि he remembered me. अनि त्यो कुरामा के भयो भने उहाँ म देखेर आत्तिने, म उहाँ देखेर आत्तिने भयो क्या। त्यसमा त हुन्छ नि अब ल मलाई हेल्प मी हेल्प मी भनेको छु, अब के भयो के भयो भनेर मलाई छाती थिच्न थाल्नुभयो क्या। अनि छाती थिच्दाखेरि झन् केओटिक सिचुएसन भयो, के भयो के भयो भन्ने भयो क्या। कुरा चाहिँ के रहेछ भने रिब्स भाँचेको थाहा हुँदैन, रिब्स भाँचेर चाहिँ लङ्स पङ्चर गरिदियो भने चाहिँ रेस्पिरेटरीमा गएर चेक गरे हो भन्यो भने। अनि त्यहाँबाट सुरु भयो मेरो पेनको गाथा। त्यसमा चाहिँ के भयो भने पहिला सुरु त्यो डक्टरले मलाई के भन्नु भने खुट्टा भाँचेछ होइन भनेर त्यो भाँचेको खुट्टालाई सिधा बनाएर प्लास्टर गर्नुपर्ने क्या, विदाउट पेन किलर। कराएँ, रोएँ। अनि मेरो टाउकोबाट पनि भइरहेको थियो, टाउको टाउको भने याद छ मलाई। अनि त्यहाँ ब्यान्डेज गरिदिनु भयो। अनि स्वरूपले चाहिँ मलाई के गरिदियो भने स्वरूपले चाहिँ मेरो फ्यामिलीलाई कन्ट्याक्ट गरिदियो क्या। ऊ बिचरा कहाँबाट आएको मान्छे आएर मलाई फ्यामिलीलाई कन्ट्याक्ट गरेर ऊ गएछ क्या। अनि त्यसपछि मलाई के भयो भने मलाई अलिअलि याद छ, अलिअलि याद छ मेरो मम्मी बाबा रक्षा प्रतीक्षा मेरो दुईवटा बहिनी। अनि त्यहाँबाट मधु अङ्कल आउनुभयो क्या, नाम पनि मिल्ने, हामीसँगै बस्नुहुन्थ्यो। He doesn't care about his family, त्योभन्दा भूकम्प त सबैको थियो नि, उहाँ आएर आएको याद छ मलाई। अनि म फेरि त्यही फेजमा ब्ल्याकआउट हुँदै ब्ल्याकआउट हुँदै गएँ। अनि मधु अङ्कलले मलाई, thank you Madhu uncle, Madhu अङ्कलले मलाई के भने याद छ भने बिस्कुट खाऊ, यो खानुपर्छ है बिस्कुट खाऊ भन्दा मधु अङ्कल मलाई ढाड दुख्यो भने याद छ क्या मलाई। अनि ढाड मालिस गर्थ्यो भइरहेको थियो, सुतेँ म। अनि म सुतेँ। अनि त्यस पछाडि मलाई अचानक त्यो हुन्छ नि सुतेर झसङ्ग उठ्दा झसङ्ग भएँ क्या, झसङ्ग भएर उठ्दाखेरि होइन मेरो बेडमा माथिपट्टि मेरो सबै परिवार, अनि त्यहाँबाट मेरो गुरु निशल कार्की, ऊ चाहिँ मेरो ब्याचलरको फर्स्ट दिनदेखि भेटेको अहिलेसम्म छोडेन क्या। अहिले म जहाँ छु उहीको लागि क्या होइन। निश्चल थियो। अनि निश्चलले चाहिँ मलाई के भने, ह्या मधु उठ, 9 दिन भइसक्यो कति सुतिरहेको तिमी भने क्या। मलाई 9 दिन पहिला चाहिँ भेन्टिलेटर चलाएर रहेछ, म 9 दिनको कोमामा रहेछु होइन। मलाई केही थाहा छैन क्या, म स्याटरडे सुतेँ उसमा उठेँ भन्ने मात्र याद छ क्या। अनि निश्चलले भनेपछि थाहा भयो। अनि त्यहाँबाट यहाँबाट खाना दिँदो रहेछ क्या पाइपबाट होइन, यत्रो ठुलो सुई निकाल्छ क्या त्यो अगाडिपट्टि, म यो मेरो बडीभित्र त्यो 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 कुरा भयो। अनि त्यसपछि म रिकभर हुँदै थिएँ हुँदै थिएँ। अनि मैले भूकम्प त फिलै गरेन नि त। अनि मलाई भूकम्पले हेलो कतिखेर भन्यो भने 29 गते हामी 4 तला माथि थियौँ होइन, म हिँड्न सक्दैन थिएँ। अनि त्यसपछि प्रज्वल भाइ मेरो सानीमाको छोरा यहाँ आइरहेछ, यहाँ लम्बु कतातिर छ होइन, त्यो आइरहेछ। अनि त्यो आएको थियो। अनि सबैजना हामी बसिरहेको थियौँ। अनि बसिरहेको बेलामा सबैलाई केक दियौँ होइन, ल बर्थडे ह्याप्पी गो लक्की होइन। अनि एउटा नर्सले यस्तो केक दिनु लाग्यो हुन्छ है, हलिरहेछ, वाल त वारेर खस्यो क्या साइडको। अब सिचुएसन के छ भने हामी 4 तला माथि छौँ, 3जना छौँ, 3जनामा म हिँड्न सक्दिनँ, 2जना कम्प्लिटली प्यारालाइसिस, मुख मात्र चलिरहेछ है। अब मजाक त गर्नु हुँदैन, त्यही पनि त्यस्तो भइरहेछ, बचाउनुहोस् बचाउनुहोस् भनिरहेछ होइन। अनि मेरो त्यो प्रज्वल भाइ त्यो 14 वर्षको थियो होला, म 80 प्लस थिएँ होइन, म बोक्छु भन्छ मलाई, हल्लाइरहेछ होइन, म बोक्छु बोक्छु भयो भने त सक्छस् त भनेको होइन। हे डराएको बेलामा त जे पनि सकिन्छ, सीताराम त्यो हाम्रो वर्ड हो होइन। हामी जिस्किँदै हुन्छ नि सानोमा उसमा सीताराम भनेर जिस्किन्थ्यौँ क्या। अनि त्यति बेलामा त्यो भन्यो, त्यसले मलाई बोक्यो होइन, बोकेर मम्मीले एउटा खुट्टा समात्ने, अर्को उसले अर्को खुट्टा समातेर हामी तल गयौँ। तल गइसके पछाडि के भयो, इन्फेक्सन। मेरो त अब रड हालेको थियो, उ गरेको थियो, बाहिरै भयो, इन्फेक्सन सुरु भयो। अनि त्यस पछाडि चाहिँ मैले मोस्ट पेनफुल कुराहरू चाहिँ त्यति बेला थाहा पाएँ क्या।
म त 9 डेज कोमामा त म त सुत्दिएँ भन्ने जस्तो कुरा भयो होइन। तर त्यो कुरामा चाहिँ मलाई के लाग्छ भने मेरो बाबा चाहिँ लाल पूजा लिएर मेरो यो घर हो, मेरो छोरा बचाइदियो भनेर हिँड्छ थियो अरे। त्यस्तो चाहिँ नगर्नु पनि बाबा होइन, त्यो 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 त्यस्तोवाला भएको थियो अरे। अनि मम्मीले चाहिँ जब गर्दा गर्दा हुन्छ नि, जब गर्दा गर्दा आँखै नखोल्ने, बोल्दै नबोल्ने त्यस्तो भन्यो। अनि अर्को मलाई कुरा चाहिँ के भने म एक्लै हो, मलाई मन पराउँदैन सबै। अनि त्यसपछि आयो मेरो सानीमाहरू क्या, मेरो सानीमाहरू अहिले पनि हुन्छ मेरो हेमा आन्टी, निता आन्टी होइन, मेरो सानी आन्टी, दिपा आन्टी, प्रज्वल मेरो प्रेरणा आन्टीको छोरा होइन, उनीहरू आएर चाहिँ कस्तो भने मलाई मासु मनपर्ने अनि मेरो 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 मम्मीलाई बाँड्न मनपर्ने। अनि त्यहाँ उसमा के हुन्थ्यो भने मलाई मासु मन पऱ्यो भने पनि 7जना सानीमाले 7 किलो मासु ल्याइदिने, 7 किलो मासु सबैजना चाहिँ मासु खाइरहेछ त्यहाँ। दाल खानु पऱ्यो भने 7 लिटर दाल पक्का। अनि सिरियन ओरिजिनको हुनुहुन्थ्यो अरे एकजना फुची होइन, नो दाल नो दाल भन्नुहुन्थ्यो अरे क्या, त्यस्तो धेरै दाल खाएर। अनि मैले त्यहाँ चाहिँ के फिल गरेँ भने हुन्छ नि सेल्फलेसली पनि गर्ने रहेछ है। म त अब झगडा गरिहाल्ने, ऊ गरिहाल्ने, घमण्डी होइन, त्यो गरिहाल्ने भन्दाखेरि मेरो सानीमाहरूबाट मैले थाहा पाएँ क्या। अनि आमा पछिको मामा भन्छ नि, मेरो मामाले पनि छोडेन क्या मलाई कहिले पनि, राजकुमार मामा है, माइजू अहिले यहीँ आइसकेछ होइन, अब उहाँहरूले पनि मलाई हुन्छ नि, अब माइजूले पनि हुन्छ नि मासु बिना पर्दैन, भात चिउरा त खाइसिन भात खाने होला त्यो भनेर सानो सानो कुरामा क्या सेल्फलेसली पनि त्यसरी हुँदो रहेछ। ए म त यार यस्तो जङ्गली रहेछु होइन, त्यस्तो त्यस्तो भन्ने भयो नि त। किनभने मलाई सेल्फलेस किन गर्दैन, यसले मलाई स्ट्रेट हेऱ्यो ल भन्नेवाला उसमा म त्यसरी गरेँ। अनि अर्को छ हाम्रो सन्जु बहिनी, बहिनीको साथी हो मेरो, तर यो कहाँबाट गइस् तैँले पनि मलाई धेरै हेल्प गरेको छ होइन, यसले पनि मलाई कहिले कहिले पनि छोडेन क्या, जो जे हुँदाखेरि पनि हुन्छ नि सन्जु तैँले गर्न सक्छस् भने दाइ हुन्छ भइहाल्छ नि ऊ गरेर नाइ कहिले भनेन। अनि बिन्दु आन्टी पनि हामीसँगै बस्नुहुन्थ्यो होइन, मलाई नुहाइदिनेदेखि लिएर सबै कुरामा चाहिँ सानो सानो कुरामा कपाल बाट्ने पनि आज वहीँबाट बाटेर आएको मैले होइन, बाटिदिनेदेखि लिएर केही पनि गर्नु एज ऊ हुन्छ नि एकदम माया गर्ने एलिमेन्टहरू चाहिँ मैले बुझ्दै गएँ क्या। अनि बुझ्दै जाँदाखेरि कस्तो कस्तो हुने रहेछ भने the most painful thing you can get is, म त एकदम इगोइस्टिक मान्छे, म हुन्छ नि एकजनाले पिट्यो भने दुईजनालाई मारेर आउँछु भन्ने मान्छे होइन। When you have to say your mother मलाई टोइलेट आयो, एकदम पेनफुल हुने रहेछ क्या। सेल्फ रेस्पेक्ट कि त्यो चाहिँ एकदम पेनफुल हुने रहेछ क्या, किनभने you're so egoistic होइन। अनि त्यो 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 कुरामा चाहिँ एकदमै मलाई एकदम सरी भन्न चाहन्छु म होइन। अनि त्यस पछाडि के भयो भने मेरो अब भूकम्पको त फेज भइरहेछ होइन। अनि अर्को कुरा पनि के भयो भने खौकुरेल सर, मेरो प्रिन्सिपल सरले पनि मलाई के गर्नु भने सेमेस्टरको बिच लास्ट लास्टतिर थियो क्या, अनि उहाँले पनि के भन्नु भने म छोडिदिइहाल्छु नि तँलाई, म छोडिदिइहाल्छु, मेरै गाडीमा छोड। प्रिन्सिपल थिएँ, त्यत्रो फ्याकल्टीको प्रिन्सिपल जरुरी थिएन नि त, उहाँले मलाई इक्जाममा अप एन्ड डाउन गरिदिनुहुन्थ्यो क्या, जरुरी थिएन होइन। उहाँले पनि एज सेल्फलेसवाला गरे हो। I passed my engineering है, मैले पास गरेँ। पास गरिसके पछाडि के भयो भने मेरो त्यति बेलाको फेजमा चाहिँ के थियो भने निश्चल मेरो लागि एकदमै गुरु, फ्रेन्ड, ब्रदर जे पनि थियो क्या। उसले मलाई कहिले पनि छोडेन क्या, अहिले हाँसिरहेछ होइन, कहिले पनि यो मुलाले खै के देखेर हो होइन, छोडेन क्या। के भएको थियो भने अब अपरेसन भइरहेछ मेरो, म अलिक खन्चाङ खन्चाङ गरेर हिँडिरहेको छु, अब कुन सफ्टवेयर कम्पनीले मलाई लिन्छ त, आउन त आउँछ अलिअलि होइन, कहाँ लिन्छ त भन्ने जस्तो भयो क्या। अनि कहाँ लिन्छ भन्दाखेरि चाहिँ मैले चाहिँ के गरेँ भने ल अब एकजना दाइ थिएँ, मैले काम गर्दाखेरि काम माग्नलाई मेसेज गरेको क्या। अनि मेसेज गर्दाखेरि चाहिँ के भयो भने त्यो मेसेजको टर्ममा चाहिँ उहाँले पनि अफिस खोल्ने यता गर्ने भन्दाखेरि चाहिँ हुन्छ नि ल ठिक छ अफिस खोलिदिउँ भन्ने कुराहरू आयो क्या। अनि त्यो कुरामा पनि के हुन्थ्यो भने अब जस्तै मैले कसैलाई सकिनँ भने कसलाई जाने त भन्दाखेरि चाहिँ हाम्रो आर्मर थियो क्या एकजना विनोद खड्का, हाम्रो हपा होइन, पुलिस मान्छे होइन, जहिले पनि हुन्छ नि के त्यो मलाई अलिकति ऊ भयो यताउता भयो भने हपा यार यताउता ह्या त त्यो छोरा मान्छे भएर पुलिस मान्छे होइन, ह्या तँलाई यस्तो भयो भने त्यो हुन्छ, यहाँ मिसनमा यस्तो भएको थियो त्यो हुन्छ, ह्या छोरा मान्छे भएपछि यस्तो हुन्छ, हिम्मत आउने रहेछ क्या हपा है। हमाले पनि त्यही गरे हो, अप्सरा हमाले पनि मलाई जहिले पनि है कहिले पनि गरेर त्यो सिल पनि दिइरहेको थिएँ क्या। अनि त्यो गर्दाखेरि मैले जहिले पनि ल ठिकै छ हुन्छ होला नि त नि भनेर त्यो दाईसँग कुरा गरेँ, मनिक दाई भन्ने हुनुहुन्थ्यो, उहाँले पनि अब अफिसै खोल्ने सोचिरहनु भएको थियो, ल ठिकै छ गरौँ न त नि भनेर भने, गर्न त गर्ने भने अब हामीलाई क्लाइन्ट कहाँबाट आउँछ, अब त्यहाँ पऱ्यो फसाद।
अब हामीले गर्ने भनेर वेब रोबो भनेर चाहिँ गऱ्यौँ होइन। त्यो गर्दाखेरि चाहिँ के भयो भने सजलहरू भन्ने थियो, हेलमेट्स नेपालको सजल थियो। अनि उसले हामीले गर्न लाग्छौँ, तिमीलाई पनि अलिअलि हुन्छ गरिदेऊ न त भनेर हाम्रो फर्स्ट क्लाइन्ट यत्तिकै आयो क्या। त्यो उसमा ऊ गर्दाखेरि अनि फर्स्ट क्लाइन्ट आयो। अनि फर्स्ट क्लाइन्ट आएर म के गर्थेँ भने साइडमा पेन किलर, ल्यापटप दाई साइडमा गरिरहेको छु म। त्यस्तो गरेर मैले एउटा सिड मनी पाएर गरेँ। अनि त्यो गरिसके पछाडि त्यो सिड मनी भयो होइन। अनि पछाडि के भयो भने मेन्सन दाई भन्ने आउनुभयो। मेन्सन दाई आउँदाखेरि निश्चल मसँग पहिल्यैदेखि छ, कहिले पनि छोडेन। अनि एउटा फनी इन्सिडेन्ट चाहिँ के भएको छ भने मेरो भर्खर अपरेसन भएको थियो होइन। अनि एउटाले इन्भेस्टमेन्ट दिन्छु भने क्या, अनि ल ठिक छ बानेश्वरमै इन्भेस्टमेन्ट दिने भने मैले निश्चललाई फोन गरेँ। अनि निश्चल के गर्ने भन्दा सक्छौ त मुलाई हिँड्न भनेर भने क्या। अनि अलिअलि सक्छु भने म गएँ। अनि त्यहाँ पिचिज भयो यताउता भयो, बानेश्वरमा खुट्टै चलेन मेरो। निश्चल छ होइन, म छु 80 प्लस, मलाई घिसारिरहेछ निश्चलले बानेश्वरदेखि। त्यो निश्चलले मलाई बोकेको छ, निश्चलले अनि त्यो प्रज्वलीले दुईजनाले मलाई बोकेर। अब त्यति बेलाको कति मात्र सेन्स आउट भयो होला क्या, हामी निश्चलले मलाई बानेश्वरदेखि मैतीदेवी घिसार्यो होइन, त्यहाँबाट ट्याक्सी चढ्नु पर्दैन। त्यस्तो गरेर चाहिँ मलाई निश्चलले पनि छोडेन, विनोद हपाले पनि छोडेन, मेरो सानीमाहरूले पनि छोडेन, मेरो मामाहरूले पनि हुन्छ नि। त्यो गर्दाखेरि प्याम्पर गरिरह्यो क्या मलाई हरेक इच्छा पुरा, त सन्जुले पनि होइन प्याम्पर गरिरह्यो। प्याम्पर गरिसकेपछि लकडाउन ह्यापन्ड, राम्रोसँग चलिरहेको थियो, भइरहेको थियो, लकडाउन ह्यापन्ड। अनि मनिक दाई सेड, मेरो पार्टनर सेड, ल ठिकै छ, it's not happening मधु, म चाहिँ अस्ट्रेलिया सिफ्ट हुन्छु भनेर अस्ट्रेलिया जानुभयो। अनि निश्चल पनि ल ठिकै छ मधु, मेरो गुरु, उसले मलाई पर्मिसन लियो क्या, जरुरी थिएन क्या। उसले के भन्यो भने म एक्टिङतिर लाग्छु मधु, म अब यो सक्दिनँ ल भनेर we parted away. हाम्रोमा चाहिँ के भएको थियो भने अलिकति बिचमा ग्याप भएको थियो है। अनि बिचमा ग्याप भएको थियो, उसले गरिरहेको थियो, एक्टिङमा गरिरहेको थियो, म प्राउड भइरहेको थिएँ, अब ऊ भइरहेको थियो, म टेकतिर थिएँ। अनि त्यो गर्दाखेरि चाहिँ कम्पनी अब बन्द भयो नि त। अनि एक्जिस्टिङ क्लाइन्टहरूलाई चाहिँ हामीले कसरी कमाएको भने यो हुन्छ नि, घरमा गएर पनि राउटर पनि बनाइदिने, इन्टरनेट पनि गरिदिने, यस्तो गरिदिने गरेर चाहिँ एकदम लोयल क्लाइन्ट्सहरू बने क्या। अनि मैले चाहिँ के भन्यो भने अब यो कम्पनी बन्द भयो, अब के गर्ने त भन्दाखेरि, ह्या मधुजी तपाईँलाई 2-3 वर्षको गुडविल छ, हामी पैसा जम्मा गरेर भन्नु न कति कम्पनी खोल्नु तपाईँ भने क्या, होइन जस्तो भयो। अनि दुईजना चोर मेरो त्यो साथीहरू, अनि तिनीहरूले हेर भाइ यिनीहरू चाहिँ दुईजना मेरो समाजको आँखा भन्छ क्या म यिनीहरूलाई होइन। यिनीहरूले मलाई यस्तो अनफिल्टर्ड भन्छ नि, सेकुवा बाजेमा भर्खर भर्खर म ऊ हुँदाखेरि हेर भाइ जहाँको पनि लिमिट हुन्छ, धरतीमा आइज भन्नेहरू चाहिँ यिनीहरू दुईजना हो क्या, बुझिस्। अनि त्यो अनि कम्पनीले चाहिँ कम्पनी अर्को खोलियो, घरेलुमा खोलेँ, म आफ्नै काममा बसिरहेको थिएँ। अनि एक दिन अचानक मलाई निश्चलले फोन गर्यो, मधु एउटा बसको रोल छ गर्छौ भनेर भने क्या। अनि म एकछिन छक्क परेँ, बसको रोल भनेर, अँ बसको रोल म पनि छु भनेर भने क्या। अनि कहाँ मलाई त आउँदैन रे, ह्या तिमी बस्दैन हामीलाई गाली गरेर जस्तो गाली गर न भनेर भने क्या। अनि त्यसपछि बसको रोल भयो होइन, बसको रोल ए गइदिउँ अनि घर बसिरहेको थिएँ म, अलिअलि कमाइरहेको थिएँ, ए गइदिउँ भन्ने जस्तो भयो। अनि त्यसपछि म गएँ, गइसकेपछि सुरज दाई भर साइडमा भेटेँ मैले। सुरज दाई चाहिँ पुरा स्टाइल दिएर, सुरज दाईलाई मैले पहिला भेटेँ होइन। अनि सुरज दाईले के भन्यो, हामी यस्तो यस्तो सिरिज गर्न लागेको होइन, अब मान्छे चिटिक्क ह्यान्डसम मान्छे होइन, हाँसी हाँसी बोल्ने होइन, यस्तो गरेर हामी सिरिज गर्न लाग्छौँ ब्रो, यसो गर्ने के गर्ने भनेर भने क्या। म त डराइरहेको थिएँ। अनि अलिअलि गर्दा गर्दै गर्दा गर्दै सिरिज ह्यापन्ड, हामीले सिरिज गऱ्यौँ, त्यसमा आफ्नै दुःख छ। अनि मैले अरू भर साइडको बौलाहरू भेट्न थालेँ, यहाँ सबैजना खिचिरहेछन्, सायद प्रविल, अमन, प्रणिल, मन्सा बहिनी, अभिषेक दाई होइन, विक्रम, यिनीहरू सबै यो टिम जो अहिले मलाई खिचिरहेछ, यिनीहरूलाई मैले भेटेँ एक से एक होइन। तर यिनीहरूले पनि मलाई प्याम्परै गरे क्या, मैले यिनीहरूलाई यति एब्युज गरेको छु होइन, यो कुरै छैन क्या। यो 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 कुरामा चाहिँ तिमीहरूलाई चाहिँ म एकदमै उ गर्छु क्या। अघि नैसम्म पनि म ब्ल्याकआउट भइसक्यो, म दाइ बौलाइसक्यो, अब त्यो छोडिदिएँ छोडिदिएँ भनेर त्यो सुनिरहेको छु क्या। यिनीहरूले मलाई एकदम प्याम्पर गरेर राख्यो होइन। अनि यो भर्साइड फ्यामिली मैले भेटेँ। अनि भर्साइड फ्यामिली मैले भेट्दाखेरि त्यति कन्भर्सेसन थिएन। अनि त्यहाँबाट त्यो सिरिजकै मान्छे चाहिँ आशिष थापा थियो, अनि ऊ चाहिँ जापान जान लाग्यो क्या। अनि म सी अफ गर्न गएको, अब म भर्साइड चाहिँ त्यति गइरहेको थिइनँ, तर अलिअलि जिस्किने त भइरहेको थियो। अनि त्यसपछि अगाडि गएँ। अनि त्यो गइसके पछाडि सुरज दाइले के भन्नु, तिम्रो चस्मा खोल त भनेर एयरपोर्टमा भन्नुभयो क्या। चस्मा खोले, तिम्रो लागि एउटा रोल छ गर्ने भनेर भन्नुभयो क्या। अनि ठिकै छ अब रोल त हो नि भन्ने जस्तो भयो। अनि पहिले पछि चाहिँ मैले के गरेँ भने मैले सोध्ने भने निश्चल गुरुलाई हो, निश्चललाई मैले के भने ए निश्चल म सक्छु र यो भने, ए म एडीमा छु, सुरज दाई छ, हाम्रै टिम त हो नि, एडिटमा काटिदिउँला त्यो भनेर भन्यो होइन। मलाई हिम्मत दियो क्या। अनि त्यो हिम्मत दियो, अनि हिम्मत दिइसके पछाडि ल ठिकै छ भनेर म चाहिँ ऊ गएँ त्यहाँ होइन। अनि भित्र छिर्छु, साइडमा जे भाइ देख्छु होइन, मैले त यसलाई युट्युबमा देखाए हो भनेर भने होइन। साइडमा हेलो भनेर भने 6 फिटको कुशल उभिरहेको छ यहाँ होइन। म कुशल पोखरेल भन्छ, म यो 800K सबवाला युट्युबर हो होइन। अनि दाइलाई म सोध्छु, दाइ यो कसको भिडियो हुन्ला भने, कुशलको भिडियो हुन्ला हो, तिमी बोयफ्रेन्ड हो भनेर भने। अरू कोही पनि भेटेन, तिमी बोयफ्रेन्ड हो भनेर स्टोन फेस लाएर अब मेरो यहाँ हालत खराब भइसक्यो, मलाई स्क्रिप्ट सिक्रिप्ट केही पनि आउँदैन क्या। मैले गरेँ हो कि होइन, गरेँ त्यो भिडियो गरेँ। त्यो भिडियो गरिसके पछाडि के भयो भने त्यो भिडियो भयो, त्यो भिडियो भइसक्यो, ला मैले त खुबै बिगारिदिएँ जस्तो लाग्यो यार भन्ने जस्तो भएको थियो। निश्चललाई मैले कुरा गरिरहेको थिएँ। अनि निश्चललाई मैले कुरा गर्दाखेरि के भयो भने ठ्याक्क लाएर कुशलले फोन गरेँ क्या मलाई, हेलो मधु म कुशल भने क्या। अनि अँ भन न यार भने, म एउटा प्यारोडी सो गर्दैछु होइन, प्यारोडी सो गर्दैछु, गर्ने एउटा जज बन्ने भनेर भने क्या। मलाई त हालत खराब छ, हेर म कुशल म त स्क्रिप्टमा गर्छु होइन, तिमीलाई क्यामेरा अन गरेर छोडिदिने हो, आऊ न भने कि। लिटरली त्यही गरे हो, क्यामेरा अन गरेर छोड्ने, तिमी आऊ न भने क्या। अनि म फोन काटेँ, फर्स्ट कल गएँ निश्चल कहाँ, निश्चल मैले सक्छु र भने, ए मलाई आएको बेलामा गर्ने त हो नि भनेर भन्यो। अनि सुरज दाईलाई मैले सोधेँ, सुरज दाई के अरे, सुरज दाईले अब तिमीलाई बोलाएको गएर, सुरज दाई बिङ भेरी हुन्छ नि कामवाला, हेर तिमीलाई बोलाएको गयो हतबे के अरे जा भाग निक्ली जा भन्छ होला, निक्लिदियो गरिदेऊ भनेर भने क्या। हिम्मत आयो क्या मलाई, ल भइहाल्यो नि। अनि त्यही माथि खिच्ने हामीले हो एडिटमा होइन, त्यो भनेर भन्यो। अनि अरूहरू प्रचार गर्नु दाई गर्नु दाई प्रवीले त्यो उनीहरूले पनि गर्नु भनेर हाइप गरेँ क्या। अनि मैले गरेँ ट्र्याप स्टार गरेँ, पावर हाउस भनेर। त्यो पनि के भयो भने त्यसको जन्म पनि यही भर्साइडकैहरूले दिएको। म लुगा खोलिरहेको थिएँ, गन्जी मात्र ला भन्यो, ट्याटु राख्न लाग्थेँ टेप टालिदियो भन्यो। अनि त्यसपछि निश्चलले आएर मल्टिप्लग लगाइदियो, ल पावर हाउस तिमी। त्यसपछि क्यामेरा अन गरेर छोडिदियो, म के के बोली के के बोली त्यो उसमा it happen. अनि त्यसपछि चाहिँ मैले के फिल गरेँ भने ल भनेर, ए मलाई त मेसेज आएर दाइ मेरो बार्स हेरिदिनु, मेरो ऱ्याप हेरिदिनु, मलाई ऱ्यापर भन्ठानिरहेको छ मान्छेहरूले, जज गरिदिनु, मेरो बार्स हेरिदिनु दाइ, सपोर्ट गरिदिनु भनिरहेको छ। म होइन नि, म त यत्तिकै गरिरहेको, कहाँ दाइ त्यत्तिकै जज कहाँ हुन्छ त्यहाँ, त्यो पनि कुशलकोमा भनेर भने क्या। अनि त्यो भयो। अनि त्यस पछाडि कुशलले त्यो गर्यो। अनि ट्र्याप स्टार हामीले गर्न थाल्यौँ। त्यसपछि टैट आइडल गऱ्यौँ। टैट आइडलमा पनि तँ गर, तँ गर। त्यो कुशलले के देख्यो मलाई थाहा छैन है, कुशल आज आउनु पाएन, आज पनि सुट थियो, आज पनि अब खै थाहा छैन what magic it is होइन। तर उसले आज पनि मलाई के भनिरहेको थियो भने म अस्ट्रेलिया जाँदैछु होइन, तिमीलाई नेसेसरी छ कि छैन, तिमी आउनु पर्छ कि पर्दैन, आऊ यहाँ मलाई तिमीलाई 11 बजे छोडिदिन्छु भनेर आज पनि सुट गरेको छ क्या मेरो लागि होइन। त्यति चाहिँ गरिदियो होइन। अनि त्यो गर्दाखेरि पनि भयो। अनि अर्को कुरामा चाहिँ मैले चाहिँ के गरेँ भने फिल गर्दै आएको कुरामा चाहिँ कुशल भेटेपछि अलिअलि पपुलारिटी पनि भयो। अनि त्यसले लेखिदियो सेकुवा, सेकुवाको चाहिँ सुट कसरी भयो भने मधु टोपी छ भनेर फोन गर्यो, अँ छैन भनेको, ल ल ल केही म्यानेज गरौँ न भनेर त्यहीँ दाइको टोपी लगाएर सेकुवा गरेको, मुखमा सेकुवा। मलाई त पसलमा जाँदा पनि सेकुवा छ भन्छ, उसमा गर्दा पनि सेकुवा छ भनेर म अलिकति हुँदै गएँ। अनि त्यस पछाडि म अर्को चाहिँ के थियो भने त्यो उसको कुरामा चाहिँ अनि जहिले पनि चाहिँ मलाई चाहिँ के लाग्थ्यो भने ल मैले गरेँ, अहिले पनि अघि नै अस्ति नैसम्म पनि मैले गरेँ हो नि त होइन, कसले गर्यो त होइन, कि किन भगवान् भन्ने जस्तो लाग्थ्यो क्या। तर के भयो भने कुशल पछि आयो सजन ब्रोले पनि मलाई बियर the dear एकचोटि होस्ट गरिदिनु भने त्यति मौका दिनुभयो है, उहाँले पनि दिएकै हो। अनि त्यहाँबाट अहिले नयाँमा चाहिँ के सुरज दाई रौनक दाई आउनु भएको छ होइन, यति बिजी सेड्युलको कारण पनि आइदिनु भयो, thank you दाई होइन, आइदिनु भयो, सुनिदिनु भयो लास्टमा भएर पनि है। मलाई एकदम प्राउड लाग्छ क्या, त्यो सेल्फलेसली पनि गर्ने रहेछ क्या। त्यो भन्ने कुरा चाहिँ कसरी कनेक्ट भयो भन्दाखेरि चाहिँ के हुँदो रहेछ भने मलाई एकजना मान्छे म त्यही त्यो झगडैया फेजमा भेट्ने एकजना मान्छे भेटेँ क्या मैले। अनि तँले ओ मधु यार तँ कस्तो सुध्रे क्या, तँ हाँस्दा हाँस्दै मान्छे पिटिदिन्थिस्, तँ हाँस्दा हाँस्दै झगडा गर्न थाल्थिस् होइन, त्यस्तो गर्न थाल्थिस्, तँसँग बोल्न डर लागेन यार, कुन भगवान् मान्छे छ यार तँ भनेर भने क्या मलाई। ल त्यसपछि मलाई रियलाइज भयो क्या, ल भगवान् त मलाई सत्य आइरहेको रहेछन् होइन। सुरुको भगवान् मेरो त्यो ए बाबु भन्ने थप्पड हान्ने, फरेनर सेकेन्ड भगवान् थिए, थर्डमा त आफै मूर्तिमा आएर देखिस् भनेर रहेछन्, म टन्ट गरिरहेको रहेछु क्या होइन, म ल भन्नुभयो क्या मलाई। अनि यिनीहरू दुईजना पनि होइन, जरुरी छैन त, यिनीहरूको बिजी सेड्युल हुन्छ, यो गरिरहेछ, यिनीहरू पनि आएर मलाई त्यो ऊ गरिरहेछ। भगवान् त हरेक रूपमा। अनि मम्मीले भने क्या मलाई जहिले पनि एउटा कुरा के भन्छ, भगवान्ले आएर मुकुट लिएर गदा लिएर आउने होइन, तँलाई जे चाहिन्छ त्यही रूपमा आउँछन् होइन, त्यही रूपमा आउँछन् भनेर भयो होइन। मलाई टेक जरुरी थियो, मनिक दाई आउनुभयो भगवान्बाट। मलाई प्याम्पर जरुरी थियो, मेरो सानी आमा, बिन्दु आन्टी, मेरो मामा होइन, सबैजना आएर विनोद हबा आएर जहिले पनि अगाडि बसेका छन् कि डे वानदेखि मलाई थाहा पाएदेखि प्रोटेक्ट गरिरहेको छन् क्या विनोद हबा है। अनि अगाडि आउँदाखेरि प्याम्पर गर्ने आयो। अनि नयाँ कुरा त्यो अल्जा बहिनी, अब ए यो मलाई यसलाई मैले भर साइडमा भेटेको होइन, एकदम ब्रदरली लभ दियो क्या यसले, हुन्छ नि अब जे गर्दा पनि दाइ बेलुका पनि ए टेन्सन नलिनु दाइ, हुन्छ हुन्छ तपाईँले टेन्सन नलिनु भनेर मलाई मेसेज गरेर चाहिँ जरुरी थिएन, तँलाई पनि मैले धेरै गरेर सरी यार है। अब त्यो एब्युज गर्ने त मेरो छँदैछ। अमन भाइहरू, प्रवीण भाइ, अनि सबभन्दा ठुलो भगवान् चाहिँ मेरो लागि चाहिँ यो सबैजना भयो नि त होइन। अनि त्यसमा चाहिँ म अहिले जहाँसम्म छु होइन, मलाई यो भरसाइडको बौला भगवान्हरू अनि सुरज भगवान् हो क्या होइन, त्यो हो। अनि मेरो गुरु निशल है, निशलले उसले मलाई डे वानदेखि छोडेन, अघि नै पनि अस्ति नै पनि झगडा पर्दाखेरि रिसाउँदाखेरि ए तेरो बानी यस्तै हो भनेर भन्यो, सरी निशल है, त्यो पनि मैले भन्नुपर्छ। अनि सुरज दाइले त मलाई जहिले पनि एउटा हुन्छ नि ग्राउन्डमा ल्याउने काम, मलाई गरिदिने काम उहाँले भेटाएको त हो नि होइन। अनि सुरज भगवान्ले गर्दाखेरि चाहिँ म कतिसम्म भयो भने म अहिले यहाँ आएर बोल्दैछु होइन, सबै भगवान्मा चाहिँ सुरज भगवान्ले यो नभन भनेको थियो तर भनिदिन्छु म। यो चाहिँ यो जुन स्टोरी येलर्सको मन्दिर छ जसको भगवान् प्रशान्त सर हुनुहुन्छ, ईशा बहिनी, ए ईशा बहिनी भने ईशा भाउजू, सन्जु बहिनी, हाम्रो अध्यक्षज्यू आयुष भाइ, उनीहरूले पनि मलाई ऊ गरेन क्या, मलाई नाम थाहा भएन अनि उहाँहरूले पनि मलाई एकदम मोटिभेट गराउनु भयो क्या। प्रशान्त दाइले थोरै जरुरत थियो होइन, अगाडि आएर यस्तो बिजी सेड्युलको मान्छेले मलाई उ गरिदिनु भयो, उहाँ पनि मेरो लागि भगवान् हुनुहुन्छ। रौनक दाईहरू पनि भगवान् जस्तै भयो क्या, किनभने अब अगाडि आउँदाखेरि मेरो भिडियोमा बिग्रियो होइन, 2 दिन भेटाएको छौँ, मलाई मोटिभेट गरिरहेको थियो क्या, के जरुरी थियो भाइ, भइहाल्यो नि, गरिहाल्छु नि। रौनक दाइले उ गरेछ, सुरज दाइले पछाडि गरेछ, thank you Suraj, Raunak भगवान् दाई, मेरो सानी आमाहरू, मेरो मामा होइन, अनि सबैजनालाई चाहिँ मैले उ गरेको छु। अब सबैले भन्छ नि काउन्ट your blessings, म चाहिँ यो स्टोरी येलर्सको मन्दिरमा म मेरो भगवान् गर्न आएर छु क्या होइन। म त्यति प्राउड फिल गर्दिनँ, किनभने म जे छु होइन, मेरो भगवान्हरूले मलाई चाहिएको बेलामा आएर गरिदिएको छ होइन। त्यही भएर मैले सबै भगवान्लाई अगाडि राखेर मेरो अगाडि आज स्टोरी सुनाउनु पाएँ। सबै भगवान्लाई सत सत नमन।